दिने व्यक्ति मान्छे हो हैन। उहाँ परष्ट आत्मपरष्ट अनि रामकृष्ण भगवान जस्तो व्यक्ति हो। जसले अन्याय गर्छ त्यसलाई न्याय दिने मान्छे हो। ऊ आज कसरी अपराधी भयो?
भनेपछि तपाईँ दाङदेखि नै आउनु भएको रवि लामिछानेकै लागि?
म दाङदेखि आएको लागि आएको।
यहाँनिर त्यसै गरेर अर्कोजना युवा हुनुहुन्छ,
त्यसै होइन, लामिछानेलाई जहाँसम्म रिहा गर्दैन यो सरकारले तबसम्म यो आन्दोलन जारी हुन्छ। तर 3 करोड जनताको साथ लामिछानेले पाउनुहुन्छ।
एकछिनपछि।
हाम्रो यो आन्दोलन भनेको एउटा दबाब सिर्जना गर्नका लागि हो।
हजुर,
यो एउटा आन्दोलन एउटा व्यक्ति र एउटा प्रवृत्तिको आन्दोलन भन्दा पनि जुन राज्यले विभिन्न राज्यका निमुखा र सर्वहारा वर्गका जुन आवाजविहीन जनताका आवाज उठाएर त्यसको समस्या समाधान गर्ने व्यक्तिलाई जुन यो राज्यले एकदम दमनकारी भूमिका गरेर जुन अपहरणको शैलीमा गिरफ्तार गरेर जुन अन्तर्राष्ट्रिय पत्रकारिताका पनि कुनै आचार संहिताहरू हुन्छन्, मिडिया हाउसभित्रै छिरेर जुन प्रहरी प्रशासनले जुन गिरफ्तार गरेको छ, यसका विरुद्ध हो हाम्रो आन्दोलन भनेको।
हस्, धन्यवाद। हस् हस्, thank you.
कुनै एउटा व्यक्तिलाई अनुसन्धान गर्नुपर्छ गर्नु पर्दैन भनेर होइन कि जुन एउटा भिडियोको माध्यमलाई, जुन भिडियोलाई आधार मानेर हिजोको दिनमा जुन सरकारी पक्षका वकिलले पनि जुन भिडियोलाई आधार मानेर जुन बहस गरेका थिए, त्यो भिडियोको स्रोत के हो त? आखिर त्यो भिडियो पुलिस प्रशासनले डिजिटल ल्याबमा पुगेको भिडियो के त्यो प्रहरीले नै सार्वजनिक गरेको हो त? पक्कै पनि हाम्रा सामु प्रहरीले सार्वजनिक गरेको छैन र त्यो भिडियोको स्रोत नखुलिकनै त्यो भिडियोलाई मात्र आधार मानिकन जुन सरकारी वकिलले आजको दिनमा जुन उहाँलाई गिरफ्तार गरिएको छ, त्यसको विरुद्धमा हाम्रो आवाज हो र हाम्रो दबाब हो। यो कुनै आन्दोलन होइन। हामी सरकारलाई दबाब दिन चाहन्छौँ कि कुनै स्रोत नखुलाइकन, कुनै आधारविहीन तरिकाबाट र कुनै एउटा जनताको आवाज बुलन्द गर्ने व्यक्तिलाई जसरी अपहरण शैलीमा गिरफ्तार गरिएको छ, यसका विरुद्ध हाम्रो आजको यो दबाब आन्दोलन
तपाईँले जुन समस्त सञ्चार क्षेत्रमा पुग्न गएको क्षति यसको बारेमा नै बोल्न चाहनुभयो। जुन
होइन। समस्त सञ्चार क्षेत्रको बारेमा भन्दा पनि, सीमित एउटा सञ्चार क्षेत्र भन्दा पनि हामी आम आवाजविहीन नागरिकहरू जुन यो भ्रष्ट दलालहरूका विरुद्ध हिजो रवी लामिछाने जुन रूपमा लागि पर्नु भएको थियो, हिजो विभिन्न विदेशहरूमा बेचिएका हाम्रा चेलीहरू, हाम्रा युवाहरू जुन पलायन भएका थिए, जो ठगिएका थिए, उनीहरूका विरुद्ध आवाज उठाउँदा आज कतै न कतै षड्यन्त्रपूर्वक ढङ्गबाट यो राज्यले गिरफ्तारको शैलीमा जुन गरेको छ, त्यसका विरुद्ध हामी आज आन्दोलन दबाब दिनलाई यहाँ उपस्थित भएका छौँ।
यो भन्दाखेरि जुन Thank you so much.
हस्, thank you.
धन्यवाद दिँदै हाम्रो आह्वानलाई स्वीकारी रवी लामिछानेलाई न्याय दिलाउनको लागि पाल्नुभएका सम्पूर्ण न्यायप्रेमी देशप्रेमी साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै धेरै धेरै धन्यवाद दिँदै अब हामी यहाँबाट बानेश्वरको लागि मुभ हुँदैछौँ। सम्पूर्ण साथीहरूलाई र्यालीमा सहभागी भई त्यस कार्यक्रममा भव्य सबै सहभागी भइदिन अनुरोध गर्दछौँ।
रवि लामिछाने, रवि लामिछाने, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त रवि फर्काइदे। हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल। रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर। रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त रवि फर्काइदे। हिरासतमा हामीलाई हाल, हिरासतमा हामीलाई हाल। रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर। रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने।
धन्यवाद।
जुन रवि लामिछानेलाई प्रकरणमा अनुसन्धानको लागि राखिरहेको अवस्थामा तपाईँहरूले माइतीघर मण्डलामा यति ठुलो भव्य कार्यक्रम गरिराख्नु भएको छ। युवाहरूलाई देशका जनशक्तिका रूपमा, जुन देशका खम्बाका रूपमा लिइन्छ, युवा जनशक्ति नै सडकमा उत्रिसकेपछि अब देशको हालत के हुने त्यो आफैले बुझ्ने कुरा हो। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ अब जस बिना कारण रवि लामिछानेलाई यस्तो यो लगाएको छ होइन, यसको लागि चाहिँ बिना शर्त रिहाई गर्नुपर्छ र त्यसको सत्य तथ्य छानबिन पनि गर्नुपर्छ होइन। अब पुडा सैनीले पनि आफ्नो मरेको अब उसको पनि आत्माले पनि शान्ति पाउनुपर्छ र त्यो सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ। रवि लामिछानेलाई बिना कारण बिना झुट लगाएर चाहिँ अब त्यसरी गर्न पाइँदैन भन्ने मात्रै।
जुन रवि लामिछानेलाई प्रकरणमा अनुसन्धानको लागि राखिरहेको अवस्थामा तपाईँहरूले माइतीघर मण्डलामा यति ठुलो भव्य कार्यक्रम गरिराख्नु भएको छ। युवाहरूलाई देशका जनशक्तिका रूपमा, जुन देशका खम्बाका रूपमा लिइन्छ, युवा जनशक्ति नै सडकमा उत्रिसकेपछि अब देशको हालत के हुने त्यो आफैले बुझ्ने कुरा हो। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ अब जस बिना कारण रवि लामिछानेलाई यस्तो यो लगाएको छ होइन, यसको लागि चाहिँ बिना शर्त रिहाई गर्नुपर्छ र त्यसको सत्य तथ्य छानबिन पनि गर्नुपर्छ होइन। अब पुडा सैनीले पनि आफ्नो मरेको अब उसको पनि आत्माले पनि शान्ति पाउनुपर्छ र त्यो सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ। रवि लामिछानेलाई बिना कारण बिना झुट लगाएर चाहिँ अब त्यसरी गर्न पाइँदैन भन्ने मात्रै।
धन्यवाद।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि लामिछानेलाई।
निलडाम अथवा चाहिँ नि उसलाई चाहिँ नि अब आफैले भिडियो गरेर चाहिँ बोलेको छ भनेदेखि चाहिँ नि त्यो बोलेको ठाउँमा चाहिँ नि कसरी हात जोड्दाखेरि चाहिँ कसले क्यामेरा पक्रिदियो, त्यो पछाडि बसेर अर्को मान्छेले हात दिइरहेको छ, घरि चाहिँ नि त्यसलाई चाहिँ नि सिरानेमा राखेर बोलाउने, घरि चाहिँ नि त्यसलाई त्यत्तिकै चाहिँ नि स्यान्डुमा लगाएर बोलाउने, घरि चाहिँ नि गरेछ भनेदेखि चाहिँ नि त्यो नियोजित तरिकाले उसलाई फसाउन गरिएको चाहिँ नि त्यो भिडियो हो। बाँकी
यहाँको आधारमा त्यो भिडियो एउटा बनाइएको हो,
बनाइएको हो, त्यो सरासर गलत हो त्यो भिडियो। त्यो रविको कामबाट, रविको आत्माबाट, रविको हिसाबबाट उसको दिमागले गरेर रविले गरेको र कर्तुतै होइन, त्यो सरासर अन्याय हो त्यो चाहिँ।
त्यसै गरेर देशका चम्किला तारा, राष्ट्रका गौरव, भविष्यका कर्णधारका रूपमा परिचित, जुन समाजका जनशक्तिका रूपमा परिचित नेपाली युवाहरू अहिले माइतीघर मण्डलामा विभिन्न आफ्नो स्वरूपलाई ल्याएर उपस्थित हुनुभएको छ र रवि लामिछानेको पक्षमा बोलिराख्नु भएको छ। यही विषयमा हामीले विभिन्न युवाहरूलाई सोध्ने प्रयास गरिरहेका छौँ। यहाँनिर अर्को युवा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर, स्वागत छ।
के लागिरहेको छ जुन रवि लामिछानेलाई लिइसकेपछि तपाईँलाई कस्तो फिल भइरहेको छ, के गरिदिए हुन्थ्यो जस्तो लागेछ?
अब रवि लामिछानेलाई यो फसाउने ठुलो षड्यन्त्र हो। मदन भण्डारी काण्ड, राजा वीरेन्द्र मरेको काण्ड, यस्ता धेरै काण्ड छन् नेपालमा। यस्तै गरी रवि लामिछानेले भोलि आफ्नो पोल खोल्छ भनेर, भोलि राष्ट्रको पोल सबै खोल्छ भनेर सरकारमा बसेका मान्छेहरूले गरेको ग्रान्ड डिजाइन हो। भिडियोलाई हेर्दाखेरि भिडियोमा 1% पनि छैन कि रवि लामिछानेको नाम जोडिएको मात्र हो, सबै ग्रान्ड डिजाइनबाट। अब अरू त के भन्नु छ र, रवि लामिछानेले न्याय पाओस् त्यही नै भन्नु हो नि।
वृद्ध अवस्थामा पुगिसक्नु भएको, जुन 60-70 पार गरिसक्नु भएको बुवा पनि हुनुहुन्छ, तपाईँको धारणा के छ यसमा?
मेरो धारणा भने म दाङबाट आउँदैछु।
हजुर,
यही खबर सुनेर, मेरो नाम मिनकेतन पुरी हो, म दाङबाट हुँ। म यही खबर सुनेर उहाँको एउटा षड्यन्त्र कार्य र म भन्दैछु, रवि लामिछानेजी एउटा असल व्यक्तित्व हो, न्याय दिने व्यक्ति मान्छे हो होइन।
अब यो के गर्नुपर्छ रवि लामिछानेलाई चाहिँ सरकारले के गरिदिएको भए हुन्छ जस्तो लाग्छ?
उहाँ परस्त आत्मपरस्त अनि रामकृष्ण भगवान जस्तो व्यक्ति हो। जसले अन्याय गर्छ त्यसलाई न्याय दिने मान्छे हो। ऊ आज कसरी अपराधी भयो?
भनेपछि तपाईँ दाङदेखि नै आउनु भएको रवि लामिछानेकै लागि?
म दाङदेखि आएको लागि आएको।
यहाँनिर त्यसै गरेर अर्कोजना हामीसँग युवा हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
त्यसै होइन, रवि लामिछानेलाई जहाँसम्म रिहा गर्दैन यो सरकारले तबसम्म यो आन्दोलन जारी हुन्छ।
के छ रवि
तर 3 करोड जनताको साथ लामिछानेले पाउनुहुन्छ, रविजीले पाउनुहुन्छ। म यो ढुक्क साथ भन्छु, उहाँ निरन्तर हामी साथ दिने तयार छौँ। तर उहाँ अन्यायमा पर्नु भएको छ यो सरकारले। जस्तो निर्मला काण्डको कञ्चनपुरको, यो पनि हामीहरूले सुनेकै कुरो हो। यो हत्या, बलात्कार हत्या गरेर यो सरकारले अझैसम्म अपराधी पक्राउन सकेका छैन। जबकि अब रामहरि, गोर्खाकै रामहरि अधिकारीको उहाँको ज्यान गयो, अनि अनसनमा वीर अस्पताल अनसन बस्दा बस्दा अझै उहाँको लास टिसी अस्पतालमा छ।
एउटा अहिले आउने कामको लागि चाहिँ नि उसले 90% लाइफमा आइसकेको मान्छेलाई चाहिँ नि यसले अब केही हाम्रो लागि पनि नराम्रो गर्छ है,
उहाँको श्रीमती अब अझै अनसनमा बस्नु खै न्याय। आज जङ्गलमा बसेर आउने यहाँ राज्य गर्ने, हामीले त फुल ग्यारै ढुङ्गाले हान्नु भन्ने ठाउँमा फुल दियौँ, आज राज्यमा बस्नु भएको छ।
उसको साथ दिएर।
आज जनताले त्यो अब सिंहदरबारको अब गाउँमा बनाएको छ, सिंहदरबारमा छिर्न जनता पाएको छैन। अनि।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने न्याय दे, रवि लामिछाने न्याय दे, न्याय दे, रवि लामिछाने न्याय दे, रवि लामिछाने जिन्दाबाद, राष्ट्रवादी सरकार मुर्दाबाद, जनता सरकार मुर्दाबाद, लुटतन्त्र चल्दैन, लुटतन्त्र चल्दैन।
खासमा भन्दाखेरि त अहिलेको यो स्थितिलाई हेर्ने भने रवि लामिछानेलाई फसाउन लागि एकदम ठुलो ग्रान्ड डिजाइन भएको छ। किन भन्दा साउनको 20 गते शालिग्राम बुढा सैनिकको लास कङ्गारू होटेलमा फेला परेको थियो। त्यसको 10-11 दिन पछाडि रवि लामिछाने लगायत 3 जनालाई पक्राउ गर्नु भनेको त्यसभित्र एकदम ठुलो प्लान भइसकेको छ। अब यसरी जाने, अब यसरी जाने भनेर जुन 11-12 दिन पछाडि रवि लामिछानेलाई उसको कार्यकक्षबाट नै प्रहरीले पक्राउ गर्यो, त्यो सरासर गलत कुरा हो। किनभने त्यो भिडियोमा देखाइएका कुराहरू धेरै एडिटिङ गरेका कुराहरू छन्, सर्वसाधारणले सजिलै गरी पताउन सक्ने कुराहरू पनि छैनन्। र जसरी एउटा रवि लामिछानेले उदयमान पत्रकारको रूपमा नेपालीहरूको लागि गरेका कामहरू, जसरी युवाहरू ठगिएर मेन पावर व्यवसायीहरूबाट ठगिएर भुँडी फुट्न मात्रै भएको अवस्थामा कतिवटा केसहरू, कतिजना युवाहरू विदेशको उसबाट फर्किरहे, 12,000 13,000 डलरमा बिक्री भएका हाम्रा चेलीहरू इराकको बगदादबाट कतिजना चेलीहरू फिर्ता भए। यो गर्ने काम सरकारको, तर सरकारले गर्ने काम एउटा पत्रकारले जुन रूपमा गरेको छ त्यसको लागि जुन सरकारलाई के भयो त भन्दा अब यसले भ्रष्टाचारका विरुद्ध खोलिरहेका पोलहरू अब हामी माथि पनि लान्छना आउँदैछन्, हाम्रा पोलहरू पनि खुल्दैछन् भन्ने लाग्यो। र सायद मलाई लाग्छ प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ पूर्व माओवादी केन्द्र निकट एउटा कार्यकर्ता भएको मैले खास जानकारी पाएको छु। उनले रवि लामिछानेलाई फसाउनको निमित्त पहिला पनि केही अमेरिकी पासपोर्ट लिएर नेपालमा काम गरेको भन्ने कुरा खुलासा गरेका थिए। त्यसको विरुद्धमा रवि लामिछानेले आफ्नो कार्यक्रम सिधा कुरा जनतासँगबाट किशोर श्रेष्ठको भण्डाफोर गरिसके पछाडि अब यसलाई फसाउन के गर्ने त भनेर अर्को बहुविवाहको मुद्दाबाट रवि लामिछानेलाई फेरि फसाउने प्रयास गरियो। त्यसमा पनि सरकार सफल हुन सकेन। त्यस पछाडि अब एउटा अस्त्रको रूपमा प्रयोग गरेर शालिग्राम बुढा सैनिकको मृत्यु हत्या आत्महत्या प्रकरणमा अब यसलाई फसाउनको लागि योभन्दा ठुलो अस्त्र केही पनि हुन सक्दैन भन्नेका लिएर सरकारले रवी लामिछाने लगायत उनको टिमलाई एउटा रवी लामिछानेलाई लगायत उनीहरूलाई पक्राउ गरेर अब यहाँभन्दा अब फसाउन सकिन्छ, यिनीहरूलाई यहाँबाट डाउन गर्न सकिन्छ भनेको छ। तर त्यो कदापि सफल हुने छैन। तपाईँ हामी जस्ता युवाहरू विदेशको खाडीमा गएर काम गर्ने अवस्थामा जसरी एउटा लास भएर बाकसमा फर्किर बाध्य भएका मान्छेहरू एउटा नयाँ जीवन लिएर यस देशमा आफ्नो पाइला टेक्न सफल भएका छन्। त्यस कारणले गर्दा रवी लामिछानेको जबसम्म निशर्त रिहाईका लागि माग गर्दै जबसम्म उहाँको रिहाई हुँदैन तबसम्म हामी युवाहरूको आन्दोलन पनि सकिने छैन। त्यसका विरुद्ध हामी लडिरहनेछौँ भन्ने म जानकारी।